हुन्छ, धन्यवाद छ यस समयको निम्ति। हुन्छ, हामी केही समय शान्त रहनेछौँ र परमेश्वरको वचनलाई सुन्नेछौँ। अनि तपाईँहरूले मसँगै यूहन्ना 8:32 पल्टाउन सक्नुहुन्छ। अनि हामी चाहिँ हामीले सुन्दै आइराखेका, हामीले सुनिसकेका कति विषयहरू छन्, हामी त्यो कुरालाई हेर्नेछौँ। अनि हामी यूहन्ना 8:32 यसरी लेखिएको पाउँदछौँ, अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। अनि त्यसै गरी हामी एउटा खण्ड पढ्नेछौँ, हितोपदेश 22:7, धनीले गरिबहरूमाथि शासन चलाउँछ अनि ऋण लिने ऋण दिनेको दास हुन्छ। अनि हामी यहाँ हेर्छौँ भने अनि यूहन्ना 8:32 हामी पाउँदछौँ कि हामी त्यहाँ स्वतन्त्र भन्ने शब्द पाउँदछौँ। अनि हामी त्यही स्वतन्त्रताको विषयमा आज हामी हेर्नेछौँ। अनि हामीले जुन पढेको खण्डहरू त्यसैसँग आधारित छ। अनि जब हामी उत्पत्ति 1:26 अनि 27 पदमा गएर हामी जब हेर्छौँ भने त्यहाँ चाहिँ जब परमेश्वरले मानिसलाई बनाउनु भएको थियो, जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, तब उहाँले चाहिँ मानिसलाई चाहिँ आफ्नो स्वतन्त्र इच्छासहित बनाउनु भएको थियो। अनि यो स्वतन्त्र इच्छा चाहिँ के थियो त? मानिसको निम्ति परमेश्वरबाटको पहिलो सुन्दर एउटा उपहार थियो। अनि मानिस चाहिँ परमेश्वरले चाहिँ मानिसलाई एउटा स्वतन्त्र प्राणी बनाउनु भयो कि मानिसलाई चाहिँ एउटा वस्तु जस्तो परमेश्वरले बनाउनु भएन, वस्तुलाई होइन, जसले चाहिँ त्योभन्दा वस्तुभन्दा विपरीत परमेश्वरले हामीलाई महान बनाउनु भयो मानिसलाई परमेश्वरले। अनि त्यो स्वतन्त्र इच्छासहित दिनुभयो कि हामी अब आदम र हव्वा चाहिँ के छन् त? परमेश्वरको आराधना गर्नको निम्ति अथवा उहाँको आज्ञालाई पालन गर्नको निम्ति चाहिँ उनीहरू के छन् त? स्वतन्त्र छन्। आज्ञा पालना गर्नको निम्ति र नगर्नको निम्ति उनीहरू स्वतन्त्र छ। अनि तर त्यही स्वतन्त्र इच्छालाई उनीहरूले गलत ठाउँमा प्रयोग गरे, गलत कुराहरूको निम्ति उनीहरूले चाहिँ त्यो परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। अनि उनीहरूको परमेश्वरको आज्ञाको विपरीत उनीहरूले आफ्नो स्वतन्त्र इच्छालाई प्रयोग गरेको कारणले आज संसारमा पाप आयो होइन। हामी यो सबै कुराहरू हामी त्यसपछि हामी जति पनि कुराहरू हेर्छौँ भने हामीलाई ती कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यसै गरी हामी सबैसँग चाहिँ आज के छ त? स्वतन्त्र इच्छा छ, हामीसँग स्वतन्त्रता छ। अनि हामी कसैको करकापमा परेर हामी कतिपय कुराहरू गरिराखेको पनि हुनसक्छ, तर यो कुरा चाहिँ वास्तविक हो कि हामी हरेकसँग चाहिँ के छ त? स्वतन्त्र इच्छा छ। अनि जस्तो हामी हाम्रो स्वतन्त्र इच्छालाई चाहिँ के गर्न सक्छौँ त? अब्राहमले जस्तै हामी विश्वासद्वारा प्रतिज्ञामा हिँड्नको निम्ति हामी छनौट गर्न सक्छौँ। र सँगै हामी के गर्न सक्छौँ त? लोतले जस्तै आफ्नै दृष्टिकोणमा भौतिक कुराहरूलाई हामी छनौट गर्न सक्छौँ, जसले चाहिँ के गर्छ त? हामीलाई अन्त्यमा नष्टतिर, हामीलाई अन्त्यमा त्यसले नाशतिर डोर्याउँदछ। अनि त्यो भागलाई चाहिँ त्यो जुन लुतले चाहिँ त्यो भाग रोजे होइन, त्यो असल जमिन, त्यसलाई चाहिँ परमेश्वरले पछि दुष्टताको कारण नाश गर्नुभएको हामी पाउन सक्दछौँ। अनि त्यसै गरी हामी पहिलो राजा 3 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ राजा सोलोमनलाई पाउँदछौँ। अनि जसलाई चाहिँ परमेश्वरले चाहिँ एउटा मौका दिनुभएको थियो कि तिमीले चाहिँ जे तिमीलाई इच्छा लाग्छ त्यो माग्नको निम्ति। अनि उनले चाहिँ आफू राजा भएको कारणले आफ्नो जुन शक्ति माग्दैन, आफ्नो बल माग्दैन, होइन, आफ्नो राज्यको उन्नति माग्दैन, अनि उनले चाहिँ धन सम्पत्तिको वृद्धि माग्दैन, तर उनले चाहिँ परमेश्वरको प्रजाको के गर्नको त ठिक तरिकाले न्याय गर्नको निम्ति चाहिँ परमेश्वरसँग बुद्धि माग्दछ। अनि त्यसै गरी आज हामीसँग पनि राजा सोलोमनले जसरी आज हामीसँग पनि के छ त? स्वतन्त्र इच्छा छ कि हामीसँग पनि यो मौका छ, हामी परमेश्वरसँग के कुराहरू माग्छौँ होइन। परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ धेरै कुराहरू, तर हामी परमेश्वरद्वारा के माग्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ कि हामी धन दौलत माग्छौँ कि हामी जस्तो मोसाले जसरी होइन, मोसाले जसरी फारोको राजाको सन्तान राजाको घरानामा बस्नको निम्ति हामी रुचाउँछौँ कि परमेश्वरको जनहरूसँग थिचोमिचोमा पर्नको निम्ति हामी रुचाउँछौँ होइन। यो चाहिँ हाम्रो निम्ति छनौटको विषय छ। अनि त्यसै गरी यहोशू 24:15 हामी हेर्छौँ भने चाहिँ यहोशूले चाहिँ सबै ठाउँहरू विजय, उनले चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको सबै ठाउँमाथि विजय प्राप्त गर्दछन्। उनले जब युद्ध गरेर विजय प्राप्त गर्दछन्, त्यसपछि यहोशूले सबै मानिसहरूले आफ्नो कुल अनुसार भाग लगाएर त्यो जमिन चाहिँ भाग लगाइदिन्छन्। अनि त्यसपछि उनले चाहिँ यहोशू 24:15 अन्तिममा उनले भन्दछन् कि तिमीहरू चाहिँ कसको सेवा गर्न चाहन्छौ, तिमीहरू चाहिँ कसको सेवा गर्न चाहन्छौ कि तिमीहरू चाहिँ जुन देशबाट तिमीहरूले परमेश्वरले हामीलाई जुन मिश्रबाट छुटकारा दिएर ल्याउनु भएको परमेश्वरको सेवा गर्न चाहन्छौ, अथवा तिमीहरू चाहिँ यो मूर्तिहरूको होइन, मूर्तिपूजक राष्ट्रहरूको जुन राष्ट्रहरूमा चाहिँ परमेश्वरले हामीले भर्खरै विजय पाएर दिनुभएको छ, अनि त्यो राष्ट्रको मूर्तिहरूको त मेरो सेवा गर्न चाहन्छौ भन्छन्। अनि त्यसपछि यहोशूले बताउँदछन्, तर म र मेरो घरानाको चाहिँ के गर्छु त, परमेश्वरको सेवा गर्छु भनेर उनले चाहिँ यहोशूले चाहिँ त्यसरी बताएको हामी पाउन सक्दछौँ। अनि वास्तवमा स्वतन्त्र छ हरेक व्यक्ति, उसलाई चाहिँ स्वतन्त्र छ। अनि त्यो व्यक्तिले चाहिँ आफ्नो स्वतन्त्र इच्छाले चाहिँ हरेक कुरा उसले जस्तो इच्छा लाग्यो त्यो अनुसार गर्न सक्छ। अनि स्वतन्त्र इच्छालाई चाहिँ गलत ठाउँमा पनि प्रयोग गर्न सकिन्छ भने सही ठाउँमा पनि हामी प्रयोग गर्न सक्छौँ। तर शैतानले चाहिँ के गर्छ त, सधैँ हाम्रो स्वतन्त्रतालाई चाहिँ गलत कुराहरूको लागि प्रयोग गरेको चाहन्छ, ताकि उसले चाहिँ हामीमाथि शासन गरेर, हाम्रो कुराहरूमाथि शासन गरेर, हाम्रो यो स्वतन्त्र इच्छामाथि शासन गरेर परमेश्वरको इच्छा विपरीत हामीलाई जिउनको निम्ति चाहिँ हामीले के गर्न सकौँ त, हामीलाई लान सकौँ। जसरी हामीले अघि बुद्धिको कुरा गऱ्यौँ, सोलोमनको होइन, उनले बुद्धि प्राप्त गरे, तर उनले के गरे, अन्तिममा के गरे त, उनले स्वतन्त्र इच्छालाई चाहिँ गलत कुराहरूको निम्ति उनले पछि लागू पनि गरेको, प्रयोग गरेको हामी पढ्न सक्दछौँ। उनले स्त्रीहरूद्वारा बहकिएर होइन, स्त्रीहरू बहकिएर उनले चाहिँ मूर्ति पूजा मुनि गएको हामी पढ्न सक्दछौँ। त्यसैले हामी प्रत्येकसँग चाहिँ के छ त, स्वतन्त्र इच्छा छ, तर शैतानले चाहिँ यसको विरुद्धमा खडा भएर के गर्छ त, हाम्रो स्वतन्त्र इच्छालाई चाहिँ गलत ठाउँमा प्रयोग गर्न चाहन्छ। अनि आदम र हव्वाले चाहिँ आफ्नो स्वतन्त्र इच्छालाई गलत कुरामा प्रयोग गरे अनि संसारमा पाप आयो। अनि आज सबै मानिसहरू चाहिँ पापको दासत्वमा छन्, यो हामीलाई थाहा छ, सबै मानिसहरू पापी छन्। रोमी 3:23 बताउँदछ कि सबै मानिसहरू पापी छन्। अनि रोमी 6:23 बताउँदछ पापको ज्याला चाहिँ मृत्यु। आज सम्पूर्ण मानिसहरू चाहिँ मृत्युको अधीनमा छन्, नरकको अधीनमा छन् होइन, मानिसहरू पापको अधीनमा छन्। तर येशू ख्रीष्ट जसले चाहिँ हामीलाई बनाउनु भयो, उहाँले चाहिँ के गर्न चाहनुहुन्छ त, हामीलाई स्वतन्त्र त्यो दासत्वबाट, पापको दासत्वबाट, नरकको दासत्वबाट, हामी आफ्नै अभिलाषाहरूको दासत्वबाट चाहिँ के गर्न चाहनुहुन्छ त, उहाँले छुटकारा दिएर हामीलाई स्वतन्त्र बनाउन चाहनुहुन्छ। अनि आज संसारमा हेर्छ भने त्यहाँ धनीले गरिबमाथि, जुन हामीले अघि हितोपदेश 7:22-7 पदलाई पढ्यौँ, त्यहाँ चाहिँ हामी पाउन सक्दछौँ कि संसारमा चाहिँ हामी हेर्छौँ भने धनीले चाहिँ गरिबमाथि शासन चलाउँछ, अनि ठुलोले सानोमाथि अधिकार चलाउँछ, अनि गोरोले कालोमाथि, अनि कालोले गोरोमाथि, अनि चारैतिर चाहिँ के छ त, भ्रष्टाचार हामी पाउन सक्दछौँ, अनि अन्याय पाउन सक्दछौँ, अनि त्यहाँ चाहिँ अत्याचार हामी पाउन सक्दछौँ। अनि भन्न खोजेको कुरा चाहिँ के हो भन्दा चाहिँ संसारमा चाहिँ हामी मानिसको स्वतन्त्र इच्छाको कुनै कदरलाई पाउँदैन, तर त्यो स्वतन्त्र इच्छालाई चाहिँ दबाउने कुराहरू मात्र हामी पाउँदछौँ। तर परमेश्वर जसले मानिसलाई बनाउनु भयो, उहाँले चाहिँ मानिसको स्वतन्त्र इच्छाको के गर्नुहुन्छ त, उहाँले आदर गर्नुहुन्छ, कदर गर्नुहुन्छ परमेश्वरले। र के उहाँले चाहिँ एउटा मानिस जब नरक जाँदैछन् भने पनि परमेश्वरले के गर्नुहुन्छ त, आफ्नो स्वतन्त्र इच्छाको कारणले गर्दाखेरि परमेश्वरले त्यो व्यक्तिले के गर्नुहुन्न त, आफ्नो बनाउनको निम्ति हस्तक्षेप गर्नुहुन्न, उहाँले आफ्नो बनाउनको निम्ति जबरजस्ती गर्नुहुन्न। तर उहाँ त्यो व्यक्तिको त परमेश्वरमा फर्कोस् भनेर चाहिँ उहाँ धैर्य गर्नुहुन्छ। यो चाहिँ धैर्यता चाहिँ के हो त, परमेश्वरको एउटा चरित्र अथवा उहाँको गुण हो कि एउटा मानिस जो नरक जाँदैछन्, जसले विश्वास गरेको छैन येशू ख्रीष्टमाथि, त्यो व्यक्तिलाई उहाँले जबरजस्ती गर्नुहुन्न आफ्नो बनाउनको निम्ति। कारण उहाँ हरेक मानिसलाई चाहिँ के दिनुभएको छ त, परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ। अनि जसले चाहिँ, अनि त्यो जसले हामीले बनाउनु भयो, जसले हामीले स्वतन्त्र इच्छासहित बनाउनु भयो, त्यो परमेश्वरले चाहिँ आज सम्पूर्ण मानिसहरूलाई के गर्न चाहनुहुन्छ त, स्वतन्त्रता दिन चाहनुहुन्छ, स्वतन्त्र बनाउन चाहनुहुन्छ। हाम्रो विश्राम स्थल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँले चाहिँ के गर्नुहुन्छ त, हामीलाई विश्राम दिन चाहनुहुन्छ। हो, हामीले हाम्रो पाप चाहिँ के भएको छ त, हाम्रो पाप चाहिँ येशू ख्रीष्टमा हालिएको छ। हामी पापबाट स्वतन्त्र भएका छौँ, हामी अब नरकबाट स्वतन्त्र भएका छौँ होइन, हामी चाहिँ मृत्युबाट स्वतन्त्र भएका छौँ, दोस्रो मृत्युबाट। तर आज हामी हाम्रो जीवनमा धेरै कुराहरूद्वारा बाँधिएको हुनसक्छ। अनि जस्तो हाम्रो सोचमा हामी बाँधिएको हुन सक्छौँ कि हाम्रो सोचमा धेरै कुराहरूद्वारा हामी बाँधेको कारणले गर्दा, बाँधेको महसुस गरिराखेको कारणले गर्दा हामी चाहिँ स्वतन्त्र महसुस नगरिराखेको हुनसक्छ। हाम्रो सोच चाहिँ के छ त, सोच्ने शैलीमा चाहिँ हामीले चाहिँ धेरै कुराहरूद्वारा हामीले बाँधिएको होइन, त्यसले चाहिँ हामीले बाँधेर राखेको जस्तो हामी महसुस गरेको कारण हामी स्वतन्त्र महसुस नगरिराखेको हुनसक्छौँ। जस्तो हाम्रो भविष्यको कुराहरू सोचेर, अनि हाम्रो विगतको कुराहरूलाई सोचेर, अनि त्यसपछि मेरो शैक्षिक कुराहरूलाई सोचेर, अनि जस्तो त्यसपछि जस्तो मेरो 12 पनि क्लियर भएको छैन वास्तवमा भन्ने हो भने, अनि त्यसै गरी विवाहको कुराहरूमा लिएर अनि त्यसपछि सङ्गतिको कुराहरू, बाइबल स्टडीदेखि लिएर प्रार्थना अनि आफ्नो क्षमता होइन, कुनै पनि कुराहरू गर्न सक्ने क्षमता, बल, अनि त्यसपछि ऋणको कुराहरू अनि विभिन्न परिस्थिति अनि आफ्नो स्वास्थ्यको कुराहरूदेखि लिएर हामी धेरै कुराहरू हुन्छ जसले चाहिँ हामी हाम्रो सोचलाई चाहिँ यसले चाहिँ प्रभाव पारेर के छ त हामी चाहिँ त्यसको बन्धनमा हामी बसेको हामीले चाहिँ महसुस गर्न सक्छौँ। हामीले स्वतन्त्र हुन चाहन्छौँ तर हामी सकिराखेको हुन सक्दैन होइन। अनि संसारमा चाहिँ के छ त ठुलोले सानोमाथि अधिकार चलाउँछ, के छ त। अनि त्यसपछि यो बताएअनुसार धनीले चाहिँ गरिबहरूमाथि शासन चलाउँछ अनि ऋण लिने चाहिँ ऋण दिनेको दास हुन्छ। अनि यसरी चाहिँ संसारमा चाहिँ के छ त त्यसरी चाहिँ दास बनाइन्छ एउटा व्यक्तिलाई, जसरी धेरै विभिन्न कुराहरूले दास बनाइन्छ र उसलाई चाहिँ के गर्छ त उसलाई चाहिँ उसको स्वतन्त्र इच्छाले जिउनको निम्ति दिँदैन, तर उसले चाहिँ अरूको इच्छा अनुसार उसलाई जिउनको निम्ति चाहिँ कर लगाइन्छ। अनि वास्तवमा भन्नु हो भने त तर परमेश्वरले चाहिँ सबै हाम्रो स्वतन्त्र, सबै हाम्रो जति पनि दासत्वको कुराहरू छ त्योबाट हाम्रो स्वतन्त्र बनाउन चाहनुहुन्छ परमेश्वरले चाहिँ। अनि यूहन्ना 8:32 बताउँदछ कि अनि त्यहाँ चाहिँ बताएअनुसार चाहिँ के बताएको छ भन्दा सत्यता जान्नेछौ र सत्यताले चाहिँ तिमीहरूलाई स्वतन्त्र गराउनेछ। अनि सत्य चाहिँ त्यो हो जुन चाहिँ वास्तविक छ होइन, सत्य चाहिँ त्यो हो जुन वास्तविक छ। अनि सत्य चाहिँ जस्तो वास्तविक भन्नाले म यहाँ बोलिराखेको छु अनि म वास्तविक छु, त्यसैले म यहाँ बोलिराखेको छु अनि म सत्य हो किनकि म यहाँ बोलिराखेको छु। अनि जब हामी हेर्छौँ भने यो भजन सङ्ग्रह 31:5 र यूहन्ना 17:3 हामी हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भनेर बताएको छ। अनि परमेश्वर मात्र सत्य हुनुहुन्छ कारण उहाँ वास्तविक हुनुहुन्छ। अनि यूहन्ना 1:14 अनि यूहन्ना 1:17 अनि यूहन्ना 14:6 हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्ट सत्य भनिएको छ। अनि त्यो सत्य चाहिँ के हुनुहुन्छ त उहाँ वास्तविक हुनुहुन्छ येशू ख्रीष्ट, त्यही भएको कारणले चाहिँ उहाँलाई सत्य भनिएको छ। अनि त्यसै गरी यूहन्ना 16:13 हामी हेर्छौँ भने पवित्र आत्मालाई सत्यको आत्मा भनिएको छ, कारण पवित्र आत्मा पनि वास्तविक हुनुहुन्छ। र यूहन्ना 17:17 हेर्छौँ भने चाहिँ वचन चाहिँ के छ त सत्य भनिएको छ, तपाईँको वचन सत्य छ भनेर बताएको छ, किनभने वास्तवमै परमेश्वरको वचन के छ त सत्य छ। त्यसैले जब हामी परमेश्वरको वचनलाई पढ्छौँ तब हामी सत्य परमेश्वरलाई जान्छौँ अनि सत्य येशू ख्रीष्टलाई हामी जान्छौँ र पवित्र आत्मा जो सत्य हुनुहुन्छ उहाँलाई हामी जान्छौँ। अनि त्यो सत्यताको आत्माले नै हामीले के गर्नुहुन्छ त सत्यतामा हामीलाई डोर्याउनुहुन्छ र सत्य के हो त्यो हामीलाई बुझाइदिनुहुन्छ। र जुन वचनको सत्यता हाम्रो मनमा पस्छ नि, जब वचनको सत्य चाहिँ हाम्रो मनमा पस्छ तब यसले चाहिँ हामीलाई सबै कुराहरूबाट चाहिँ स्वतन्त्र बनाउँदछ र हामीलाई स्वतन्त्र, हामीलाई स्वच्छ मनोभाव दिँदछ होइन, हामीलाई स्वच्छ मनोभाव दिँदछ, हामीलाई बाइबलले सोच दिँदछ कि जस्तो हाम्रो सोचमा हामी दबिएको बाँधिएको महसुस गरिराखेको छ भने जस्तो मेरो भविष्यको कुराहरूमा लिएर अनि मेरो भविष्य चाहिँ के छ त येशू ख्रीष्टमा सुनिश्चित छ। वचनले चाहिँ यो कुरा दिँदछ। येशू ख्रीष्टले चाहिँ हाम्रो भविष्यलाई सुनिश्चित बनाइदिनु भएको छ। अनि यसलाई चाहिँ पवित्र आत्माले देखाइदिनुहुन्छ। अनि हाम्रो भविष्य चाहिँ के छ त येशू ख्रीष्टमा सुनिश्चित छ। हाम्रो विगत जस्तो सुकै भयो त्यो विगतलाई कहिले पनि परमेश्वरले हेर्नुहुन्न, सम्झनुहुन्न। त्यस कारण हाम्रो शिक्षा चाहिँ एक दिन बितेर जान्छ। अनि हाम्रो शिक्षाले चाहिँ के गर्छ हामीलाई परमेश्वरदेखि टाढा पुर्याउँछ। तर हाम्रो अशिक्षित भए तापनि परमेश्वरले चाहिँ हामीलाई अझ बढी के गर्नुहुन्छ त परमेश्वरले हामीलाई अझ उहाँले चलाउन सक्नुहुन्छ। अशिक्षित होइन, हाम्रो ज्ञानमा मात्र हामी भर नपर्ने कुराहरू यहाँ हामी पाउन सक्छौँ भने त्यसै गरी हाम्रो विवाहको क्षेत्रमा हामी पाउन सक्दछौँ कि जस्तो त्रिएक परमेश्वर जसरी एकअर्काको अधीनमा हुनुहुन्छ, त्यसै गरी एउटा पत्नी आफ्नो पतिको अधीनमा रहेर र आफ्नो पतिले आफ्नो पत्नीलाई प्रेम गरेर के गर्न सक्छन् त उनीहरू अगाडि बढ्न सक्छन्। यसरी उनीहरू चाहिँ परमेश्वरद्वारा स्वतन्त्रता प्राप्त गर्न सक्छन्। त्यसै गरी सङ्गतिको कुराहरूमा होइन, सङ्गति जानै पर्ने कुराहरू हामी कतिपय अवस्थामा हामी त्यो स्वतन्त्र महसुस गर्न नगरिराखेको हुन सक्दछ कि सङ्गति जानै पर्ने एउटा जबरजस्ती जस्तो हामीले सोचिराखेको हुन सक्छौँ। तर परमेश्वर त्रिएक परमेश्वर अनन्तदेखि सङ्गतिमा हुनुहुन्छ। त्यसले चाहिँ हामीलाई सङ्गतिमा निरन्तर गर्नको निम्ति चाहिँ के गर्नुहुन्छ त हामीलाई त्यसले चाहिँ स्वतन्त्र बनाउँदछ। त्यसै गरी हामी हेर्छौँ भने बाइबल स्टडीलाई हामी बाइबल अध्ययन गर्ने कुराहरूमा हेर्छौँ भने चाहिँ परमेश्वर को हुनुहुन्छ हामीले उहाँलाई जान्नको निम्ति के गर्नुहुन्छ त बाइबल अध्ययनले चाहिँ हामीलाई सहायता गर्दछ। अनि त्यो सत्यताले चाहिँ के गर्दछ त हामी सत्य जान्छौँ बाइबल अध्ययन गरेर, अनि त्यो सत्यताले चाहिँ अझ हामीलाई नयाँ नयाँ कुराहरू सिकाउँछ। अनि त्यो जब त्यो हाम्रो मनभित्र पस्छ बाइबल सत्यताहरू, त्यसले चाहिँ हामीलाई स्वतन्त्र बनाउँदछ। अनि जस्तो हामी प्रार्थना गर्दाखेरि हामीले बाँधिएको महसुस गर्न सक्छौँ कि प्रार्थना गर्नै पर्ने कुराहरू होइन, यहाँ प्रार्थना गर्नै पर्ने कुराहरू, तर वास्तवमा हामी प्रार्थना गर्छौँ। अनि प्रार्थनाले चाहिँ हामीले के गर्छ त परमेश्वरसँग हिँड्नको निम्ति हामीलाई सहायता गर्छ। अर्को भनेको प्रार्थना जब हामी गर्छौँ तब हामी पवित्र परमेश्वरमा भर पर्छौँ अनि परमेश्वरमा भर परेको कारण पवित्र आत्माले चाहिँ हामीले के गर्नुहुन्छ, आफ्नो सत्यतातर्फ डोराउनुहुन्छ। अनि त्यो सत्यताले चाहिँ हामीलाई प्रार्थना कति आवश्यकता भन्ने त्यो ज्ञान अनि त्यो सत्यता चाहिँ हाम्रो हृदयमा पवित्र आत्माले हालिदिनुहुन्छ कि प्रार्थना चाहिँ कति महत्त्वपूर्ण छ हाम्रो जीवनमा। अनि हाम्रो क्षमता हामी हेर्छौँ भने कि मसँग अशिक्षित छु, मसँग कुनै क्षमता छैन, अनि मैले कुनै पनि कुराहरू गर्न सक्दिनँ राम्रोसँग। अनि त्यो परमेश्वरले चाहिँ हाम्रो क्षमतालाई हेर्नुहुन्न, हाम्रो क्षमतालाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ, तर परमेश्वरले चाहिँ हाम्रो क्षमताभन्दा पनि परमेश्वरमाथि भर परेको चाहिँ हामी परमेश्वरले चाहनुहुन्छ। अनि त्यसै गरी हामी जस्तो ऋणको कुराहरूमा हामी हेरिराखेको हुन, हाम्रो परिस्थिति यताउता हामी हेर्न सक्छौँ। अनि स्वास्थ्यको कुराहरू हाम्रो धेरै हाम्रो शरीरमा छ भने हाम्रो धेरै स्वास्थ्यहरू बिग्रिन्छ होइन, तर हामी स्वास्थ्यको कारणले गर्दाखेरि कतिपय अवस्थामा हिजो हामीले भर्खरै सुनेका थियौँ नि हामी डरको विषयमा, अनि हामी डराइराखेको हुनसक्छ, हामी त्यो डरको बन्धनमा परिराखेको हुनसक्छौँ। तर परमेश्वरले चाहिँ हामीले के गर्न चाहनुहुन्छ त त्यो सबै कुराहरूबाट चाहिँ हामीले के गर्नु, स्वतन्त्र बनाउन चाहनुहुन्छ। परमेश्वरले चाहिँ नि त्यो स्वतन्त्र चाहिँ कसरी हामी स्वतन्त्र हुन सक्छौँ भन्दा चाहिँ हामी जब सत्य कुराहरूलाई हामी आफ्नो हृदयमा, हाम्रो मनमा हामी के गर्न दिन्छौँ त, हाम्रो मनमा जब बस्न दिन्छौँ तब यसले चाहिँ हामीलाई स्वतन्त्र बनाउँदछ। कारण परमेश्वर सत्य हुनुहुन्छ, येशू ख्रीष्ट सत्य हुनुहुन्छ, पवित्र आत्मा सत्य हुनुहुन्छ, उहाँको वचन सत्य छ। अनि यही सत्यताले चाहिँ हामीले के गर्छ त, हाम्रो स्वतन्त्रता प्रदान गर्दछ। त्यसैले सत्यतामा हामी यसरी हामी बाँधेको महसुस गरिराखेका छौँ भने हामी स्वतन्त्र हुन चाहन्छौँ भने वास्तवमा यो कुराहरूलाई हामी पछ्याउँ, परमेश्वरलाई भेटौँ हरेक बिहानी, हाम्रो येशू ख्रीष्ट परमेश्वरको अगुवाईलाई महसुस गरौँ हरेक बिहानी, परमेश्वरको आवाजलाई सुनौँ हरेक बिहानी। वास्तवमा तपाईँले चाहिँ सबै कुराहरूबाट स्वतन्त्र भएको महसुस गर्न सक्नुहुनेछ। आमेन।